Everyone, good morning and welcome back my YouTube channel. So new day, new year, new vlog. अनि आज चाहिँ वैशाख 1 गते हो, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि त्यहाँदेखि तपाईहरु कसरी इन्जोय गर्नुहुन्छ, गर्दै हुनुहुन्छ नयाँ वर्षमा? म चाहिँ घरैमा आफ्नै फ्यामिलीसँग, म चाहिँ आज मर्निङ टाइमदेखि घरमा पकाइ पुलाइहरू गर्दैछु। पकाएपछि घरमै बसेर खानु पर्यो भनेर। मैले साथीहरू मर्निङ टाइमदेखि नै रेडी गरेको छु। यो तिलको अचार बनाउनलाई रेडी गरेँ। आलु यति थोरै परिवार छौँ नि त, सो त्यो भएर तिलको अचारको लागि रेडी। अनि मैले यहाँनिर दाल भात बसाइरहेको छु। अनि हिजो आएको थियो रायो साग भने अब यस्तो बनाउँदैछु। तपाईँहरू चाहिँ के बनाएर खाँदै हुनुहुन्छ?
आज नयाँ सालमा मेरो बुढीले दामी बनाइदियो।
र यो साथीहरू हामीले चाहिँ खानासानाहरू अघि खाइसक्यौँ, लुगा पनि धोइसकेँ। अब पेट्रोल भरेकै छैन, दोकानमा पेट्रोलहरू पनि पाउँछ, पेट्रोल नभरिराखेको हिजो आफू गोठला गयो, काम त वैशाख 1 गते काम नगरी बस्नु पऱ्यो, खाँदै त्यसै मोबाइल चलाउँदै बस्नु भनेको मेरो त जहिले पनि एक्लो हुनु पनि गाह्रो छ है साथीहरू। म जस्तो एक्लै भएर गाह्रो हुने को को हुनुहुन्छ? अब यहाँ पेट्रोल भर्नुपर्ने, पेट्रोल किन्ने आइरहेछ बुढोले पेट्रोल नभरी। यो एक्लो परिवार हुनु पनि एकजना कुदै कुदै एकजना घरमा। अब राँगाहरू तल छ, घाम यस्तो लागिरहेछ, मान्छेहरू कति डुल्दैछ साथीहरू। आज वैशाख 1 गते नि त, कता कता जाँदैछ, कहीँ नजानु हुने तपाईँ, कहीँ नजानु, कहाँ जानु साथीहरू? घर लिएर कामले कहिले छोड्दैन मलाई। पेट्रोल एक ग्लान चाहिँ सक्यो। हाम्रो चाहिँ दोकानमा पेट्रोल किन्नु आएको आएकै गर्छ नि त, बाटो नजिक छ। अनि अब यहाँनिर यति निकालेँ, अब अझै निकाल्नुपर्ने पेट्रोल। अब आज पनि, आज झन् बिक्री हुन्छ, हिँडिराख्नेहरू हुन्छ नि त। अनि यहाँ भरिसक्नुपर्ने फेरि पेट्रोल यतिमा भर्नुपर्ने। हे साथीहरू, हे भगवान्, फेरि यो पेट्रोल भरेपछि नि हातमा लाग्छ, हात अलिअलि पोल्छ के। यही बानी नराम्रो, पन्जा चाहिँ किनेर लगाएर चाहिँ, पन्जा लगाएर चाहिँ पेट्रोल भर्नुपर्छ कि जस्तो लाग्दैछ मलाई। खाना खायो, खाना खाएको भिडियो गर्नु पर्यो भनेको त्यो गर्न पाएन। जस खाना चाहिँ एकदम नयाँ वर्षको एकदम, ओ हाम्रो देवा, देवा नयाँ वर्ष लागेन तपाईँलाई पनि? नयाँ वर्ष लागेन? देवाको पनि नयाँ वर्ष लाग्दैन। नयाँ वर्ष लाग्ने भनेको यहीँ दोकानमा मात्रै हो देवा। नयाँ वर्ष खानु आउनुभएको? ल ल साथीहरू, पेट्रोल भर्नु पर्यो अब। ए हामी चाहिँ आज फेरि भेट भयोमा हामीहरूको ग्याङ, आपा ग्याङ, आपा ग्याङ, आपा ग्याङ चाहिँ छुट्यो होइन, आपा गेम त छुट्यो पो त।
ग्याङ भेला भयौँ है, आपा ग्याङ। आपा ग्याङ
गाइज पनि आउनुभएको रहेछ। यसो अब गाइजसँग चाहिँ चिसो चाहिँ
लाग्दैछन् हौ,
को आपा?
सिमसार लाग्दै हुनुहुन्छ।
ए गाइसिलो होइन, ए अघि लिनुभयो? ल हे बुवा र हामीले चाहिँ चिसो हान्यौँ है गाइज।
चेस चेस नयाँ सालको उपलक्ष्यमा ह्याप्पी न्यु इयर छ है, ह्याप्पी न्यु इयर।
लाग्दैछन् लाग्ने जति गाइज, हामी चाहिँ घरतिर
नयाँ सालको उपलक्ष्यमा ह्याप्पी न्यु इयर छ। वैशाख लाग्यो आजदेखि
हेप्पी आजदेखि पैसा लाग्यो होइन गाइज।
वैशाख लाग्यो, नयाँ साल लाग्यो।
आज गाइज पनि कतै जानु भएन छ नि, म पनि कहीँ गएन घरमै।
अब आज म कतै गइनँ। अब मेरो तर्फबाट आपालाई पनि धेरै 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 धेरै
हिजो आपाले दिनुभएको थियो यहाँबाट, आज तपाईँले दिनुभयो।
धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी न्यु इयर छ उहाँलाई पनि।
ह्याप्पी न्यु इयर होइन गाइज?
एकै ठाउँ बसेर खान पाए पनि मैले पनि धेरै धेरै सम्झेको छु उहाँलाई पनि, आपालाई।
आपालाई। ल गाइज, मेरो चाहिँ दोकानमा पनि ग्राहक आउनुभयो,
तपाईँ आयो, आउनुभएको छ।
फेरि अब ग्राहक आउनुभएको छ फेरि
अब के लिन आउनुभएको हो
दोकानतिर।
दोकानतिर?
ल सुँगुर पाठालाई दिने दाना।
घुमाउनुमा धुन्छ।
अनि
ओ हात धोयो भने आउँदैन, अब आउँदैन,
मेरो त साथीहरू एक गतेको दिन पनि काम टुट्दैन, घरमा एक्लो हुनु पनि। ल जानु है
आउँदैन खानु
खरबुजा एकछिनमा, तर दानाहरू
खानु को हेर्नु त त्यसो। मामु हात धोयो भने ऊ घुमाउनु आउँदैन।
हौ।
मामु हात धोयो भने घुमाउनु आउँदैन, के आउँछ?
हात धुयो कि धुएन साबुन पानीले?
धोए।
साथीहरू मैले अस्ति नै बाख्रा पगाल लाउँदाखेरि गोमन सर्पमाथि भेटेको थिएँ कोला बगानमा। अघि सुँगुर चारो दिँदै नानी उयो गर्नु गएको त काँचुली यति लामो गोमन सर्पले सिधै हिजो दिउँसभरि गोठला गरेको थिएन। अघि आपाले पनि कोला गोड्दै हुनुहुन्छ, राति नै फेरेर उँधै झरेको छ। अब उँधै कता झऱ्यो भेटे चाहिँ भने म अब चाहिँ दन्काउनु पर्ने छ।
कसले? आमा
अब काँचुली सानो ठुलो फेरिया छैन,
गोमन
गोमनले
गोमने
भुराहरू चाहिँ सतर्क हुने बेला भयो।
खानु पाउनु लाग्दैछ खबुचा त
हात धुयो कि होइन साबुन पानीले?
धोए साबुन पर्ने त न खानु कि खानु कस्तो म त्यो खबुचा दिँदैन, म हात धोएको अघि साबुन बन्नेले।
त्यो धोएर काटेर खानुपर्छ। अब म यहाँ काम गर्दैछु एकछिन।
गोमन कस्तो थियो? मामु गोमन कति थियो भनेको कस्तो यस्ता यसो त यस्ता खेपालाको थियो होइन, खेपालाको थियो हाम्रो होइन।
यसरी डिब्बामा राख्यो भने मात्रै कुखुराले खाएर अम्मन अम्मन अम्मन। अब यी यति गरेर यसरी गरेर राख्यो भने ढुक्कै।
मामु गोमनले लगेको भने तिर होइन, तिरेको थुङ्गिदिन्छ, तिर त होइन, गोमनले थुङ्गे। मामु बसिन दिनु बस्नु न, म दिनै हुँदैन, दिनै हुँदैन मलाई।
अलिकति मात्रै, छिटो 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 फेरि। आहा टुटु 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 टुटुहरू बोलाउँदा नानु कता गयो? आहा टुटु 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 कहाँ गयो मेरो कुखुराहरू? आहा टुटु टुटु टुटु। अनि साथी अस्ति मैले बाख्रा पगाल लाउनलाई ऊ यहाँ पर आएको थिएँ, हिजो पनि मैले भिडियो गरिरहेको थिएँ नि। अनि त्यहाँ पर मैले यहाँ पर साइडमा चाहिँ बाख्रा सार्नु आउँदाखेरि त्यस्तै 1:30 2 भएको थियो, चस्मा पनि नलगाइ आएको त्यतिखेर। अनि उयो बाख्रा यता तल सार्नु पर्यो भनेर आएको त आँखा पनि तिर्मिर्यो, गुजु गुजु गऱ्यो, सर्प हो के हो यसो हेरेको त सर्प रहेछ। सीमा हिजो पनि डुले, हिजो चाहिँ भेटिएन नि आपा, हिजो पनि देखा परेन, दिउँसो गोठला गरियो आपा कोला।
अनि आज त नि सीमा आज त राति आएर यहाँ उसको काँचुली फेरिराखेर गएछ।
हिजो थिएन, आज राति चाहिँ गएको रहेछ।
हेर्नु न कत्रो गोमन सर्पा देखेको थिएछु मैले। चस्मा लगाएको थिइनँ, लट्ठी पाएको भए त सीमालाई तोरले हान्थेँ। आज यी छोड्नु त आपा त्यहाँ आपा यी आज रातिमा नि यो म्याकुरी आज यी आएर यसरी उसको लुगा फेरिराखेर सिधै यता गएको छ। यो घरतिर गयो कि परालतिर गयो कि तर कोटरतिर कता पसिगएको छ।
यो यतै कता कता छेउतिर छ।
यसलाई मजाले हेर्नु है आपा, उयो कोला गोड्दाखेरि कत्रो सर्प देखेको छु नि आपा मैले। आँखा पनि तिर्मी नगर नानी, यी यति लामो पो थियो त साथीहरू।
ठुल्ठुलै छ नि, ठुलै ठुलै हो
यो ठुलो हो आपा, यो गोमन सानो ठुलो हो, यति लामो छ यी पुछार डुडे।
यसलाई।
अनि त्यतिखेर त आँखा पनि तिर्मिरे, चस्मा लगाएको थिएँ, आँखा पनि तिर्मिरे गयो। सातो पनि एकछिन त के हो के हो। आज त फेरि हिजो यहीँ गोठला गरेँ थिएन, आज त यी आज राति लुगा फेरि राखेर यो उँधैपट्टि पछि गएको हो आपा।
आज कता
यो नचला न नानी, छि छ यो आपा।
कुन थोत्रोमा कुन उमा छ कि
आपा यसलाई भेट्यो भने के गर्नु?
यो त डन्ठाले मार्नुपर्छ कान्छी।
आपाले पनि भन्दैन त यसलाई यो मेरो हातमा परेको छैन, मेरो हातमा पऱ्यो भने चाहिँ यसले दनक भेट्छ भन्दैन थियो। यतिखेर नै मैले देखेको थिएँ होला आपा यसलाई।
त्यस्तो गोर्दा
यति लामो छ नि साथीहरू, कत्रो देखेको रहेछु त अनि।
यस्तो उँधो गएको छ।
राम आँखा पनि किन नतिर्मिरहोस्। यी सानो थिएन त यो त, यो ठुलै खालको गोमन हो यो।
यो माथिबाट यसो घुम।
कति वर्षको बुढो गोमन, कतादेखि आएको छ? माथिदेखि आएको छ नि।
यतैबाट आएको रहेछ।
यतै यसरी घुम्दैछ कि यहाँ कोलाबारीमा चाहिँ हो, कोलाबारीमा चाहिँ होस गर्नुपर्छ।
फेरि फेरि हेर्दाखेरि यस्तै छ,
न नचला न छि, म त घिन लाग्छ हौ यस्तोहरू साथीहरू छुनु पनि।
यस्तो छ। फेरि के यो कालो के जाति हो कि त्यो अर्को खालको?
यो राति नै आएर फेरि राखेछ। गोमन हो आपा, म चिन्छु गोमन। गोमन हो यो, ठुलो गोमन हो यो। किङ कोब्रा त होइन यो गोमन सर्पा।
ल
पुछार हेर्नु न त्यहाँ डुडो, ऊ गोमनको डुडो हुन्छ नि त पुछार, कति लामो थियो यत्रो। नान नचला छिची।
हेर्नुहोस् है गाइसहरू, साथी हो, हाम्रो चाहिँ चारो केलाई पर्छ यी। हाम्रो चाहिँ यस्तो चारो सुँगुरलाई नदिनु हुँदैन, सुँगुरलाई चारो दिनुको लागि यसरी केलाउँदैछौँ। यी यो गाइस,
दाजु कहिले काहीँ निस्किनु है हाम्रो डेडीसँग पनि,
गाइसलाई हेर्नुहोस् है।
कहिले काहीँ निस्किनु।
अन्त पानी चुँदैछ त यो कोपीमा त, के हो यो?
हजुर।
कोपीमा पानी चुँदैछ त हो गाइस, कोपीदेखि पानी चुँदैछ त यो त।
हजुर
के भएको यो? यहीँ पानी उब्जेको कि पानीमा भिजाएर ल्याएको हो गाइस यो कोपी?
खै कुन कुन खालको बेच्दैछ
ए पानी त तुरुरु चुइँदैछ कोही त कोहीमा त। दामी दामी छ, दामी।
पिरामा बस्नु न,
हजुर
पिरामा
ठिकै छ।
के म
र यी बुहारीले पिरा ल्याइदिनु भएको छ साथी हो, हेर्नुहोस् म पिरा बसेँ अब है साथी हो। यी क्वालिटी कसेर बसेँ हुन्छ त, काटौँ काटौँ केलाउँ।
एकजनाले केलाउनु एकजनाले काटौँ नि।
यी हेर्नुहोस् है गाइस, यो चारो हाम्रो त यस्तो चारो खुवाउने चलन छ सुँगुरहरूलाई, राँगाहरूलाई गाइस। यी ल हेर्नुहोस् त, यी यो भित्रको चाहिँ अझै राम्रो छ यो, किनभने यो बाहिरको चाहिँ यसरी उकाउनु पर्छ। हेर्नुहोस् साथी हो, गाइसहरू हेर्नुहोस्, यी महँगो न महँगो कोपी किन्नुपर्छ, 10 रुपियाँ केजी गाइसहरू। ल हेर्नुहोस्, यी यो चारो कति राम्रो छ, यी हेर्नुहोस् त। दामी छ यी चारो। अहिले रकरक छ, हरियो केही छैन। अब यो कोपी नकिनिकन सुँगुरले खानु पाउँदैन, त्यो भएर यी मेरो भदै बुहारीहरूले किनेर ल्याउनु भएको रहेछ कोपी सुँगुरलाई। यी हेर्नुहोस् है, तर सबै लाई लागेको छ। यी यो अलिक डल्लिनु बिर्सेको रहेछ यो कोपीले, यो सबै डल्लो पर्नु पायो त।
तर यो अलिक सानो छ हौ, अस्तिको भन्दा अलिक कच्रेको रहेछ हौ।
राम्रो हुन्थ्यो नि। त्यो भएको यो त्यस्तो भएको रहेछ नि त यो। न त यसरी तलदेखि डल्लिँदै डल्लिँदै आएको यत्रो यत्रो हुन्छ नि त कोपी त। मेरो चाहिँ सानोमा यी मेरो नातिले पनि केलाउनु सघाउँदै हुनुहुन्छ कोपी, मैले पनि केलाउँदैछु। ए आज त नयाँ साल मनाउनेहरू कति हो कति बाटोमा कुदिरहेछ, पूर्व जाने पश्चिम जाने पश्चिम आउने।
आज त बाटो सोध्ने त कति हो कति, घरि पो दिदी पो भन्दैछ।
आज त आमामामा हेर्नुहोस् हेर्नुहोस् त यो के भएको, पानी छ यसमा, पानी चुँदैछ है, हेर्नुहोस्।
त्यो पनि पानी छ।
रमिते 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 त उता र छिर्छ त, उता चाहिँ उँभो जाने पर, हजुर पर त्यो लालमाटीदेखि उकालो, हजुर।
अब चाहिँ डाँडा लाग्न थाल्यो मान्छे।
अब के गर्नु, घाम छ यस्तो, डाँडाको सेकुवा कोदोको छ्याङ रसिलो हुन्छ नि त, त्यही भएर हेर्नुहोस् है, हेर्नुहोस् साथी हो, यस्तो छ हालत हाम्रो त।
आज त मान्छे त बाटो सोध्ने मात्रै छ धेरै जस्तो।
हाम्रो नातिले त के भूतलाई पठाउनु भयो नाति?
मलाई अँ
हजुर यस्तै उकाएर राख्नुपर्छ है त।
म त बनाएको बसेको।
अब मधेसतिर गर्मी छ, पहाड चढ्छन् हावा खानु, नयाँ साल भन
मामा मैले दिवस किराएको ए अन्त मामु ए
वैशाख लाग्यो भन सबै। हामी त तर मधेस त गइँदैन, गर्मी हुन्छ र हामी त पहाडतिरै ठिक लाग्छ, पहाडमै बस्ने हो हामी। आम्मामामामा हेर्नुहोस्, आम्मामा
आज त सानो बाटो सोध्ने मान्छे मात्रै
बैसार मैसार गरेर जाँदैछ हो गाइसहरू आज नयाँ सालमा।
आज त बाटो देखाउने काम मात्रै भयो मेरो चाहिँ।
कति मजाले यस्तो डल्लो परेर यी कोपी, यो कोपी, यो बन्दा कोपी हो, सब्जी हो कोपी।
हजुर,
हेर्नुहोस् है कोपी, कोही सानो छ कोही ठुलो छ। यो चाहिँ हुस्सुले खाएको क्या, हुस्सुले खाएको जस्तो छ हेर्नुहोस् है।
तर यो अलिक कच्रेको छ नि,
यो अलिक कच्रेको हो यो, किनभने अलिक मल पनि पुगेन क्या हो। नातिले पनि यत्रो केलाइसक्नु भएको एउटै छैन।
पानी छ यहाँ पनि, यहाँ पनि पानी छ त्यस्तो
अनि राम्रो छ त यहाँ पनि। यी के भएको यो,
पानी भएको।
राम्रो छ नि यी। है साथी हो, यो चाहिँ के भएको यो हेर्नुहोस्, यी यति सानो के भएको यो, हाम्रो नाति जत्रै मात्रै छ
ए यो कस्तो ठुलो, कस्तो ठुलो,
गाइस। हो नि त।
त्यो चाहिँ सानो छैन त्यो चाहिँ
साह्रो नउकाउनु नाति, यस्तो बाहिर बाहिरको मात्रै उकाउने, यस्तो हरियो मात्रै, अनि यतिकै राख्ने, सानो बनाउनु हुँदैन।
कसरी
हो अब राखिहाल्नु ल, ओके भन्नुहोस् त, ओके ल,
ल ए कस्तो
ओके छ, ओके गाइज। आज नयाँ साल, यो कोपीलाई पनि नयाँ सालको उपलक्ष्यमा हार्दिक नयाँ सालमा ह्याप्पी न्यु इयर छ है। यसलाई पनि ह्याप्पी न्यु इयर बिचरा, यसलाई पनि ह्याप्पी न्यु इयर दिएको यो कोपीलाई पनि। के झुस भिज्छ कि क्या हो हातमा त, कोपीको झुस भिज्छ कि क्या हो,
ल
तर यो अलिक अस्तिको आएको भन्दा त धेरै नराम्रो छ हौ।
नराम्रो। अनि यस्तो चाहिँ हेर्नु न त, अनि हेर्नु त कत्री गएको हेर्नुहोस्
अलिक कच्रेको नि।
ए हेर्नु यतिकै हेर्नु यसरी
त। हो त्यतिकै राखिदिने है।
कोपीलाई पनि ह्याप्पी न्यु इयर छ। कति राम्रो घैला जस्तो छ, घैला जस्तै। यो कोपीलाई पनि धेरै धेरै ह्याप्पी न्यु इयर छ नयाँ सालको उपलक्ष्यमा। यो पखेटा चाहिँ
उता पर कोकोहरू के गर्दै हुनुहुन्छ? गोठ लाउनु भयो?
आएको छ, पर मुख खोलामा चराउँदैछ अरे।
ए खोलामा चराउँदै हुनुहुन्छ? बेलुका चाहिँ घर हुँदै
कहाँ जाने खै, नयाँ सालमा मात्रै हिँडेर हुँदैन, पैसा पनि हुनु पर्यो। के गर्नु साथी हो?
यो एक गतेको दिन त घुम्नु हुँदैन,
यसरी
हो त्यो गुड, thank you हो।
राम्रो हुँदैन।
एक गतेको बेला घुम्यो भने त चोटपटक पो लाग्छ हौ,
दिबा म त
घुम्नु हुँदैन। अब अहिले जानेहरू सबै पाहाडतर्फ लागेको होला नि, कता घुम्नु कता।
के अरे आज उल्टो घर र ट्रेन टाउनतिर रमितेतिर जानेहरू छन् बेसी।
अब त्यही त, उहाँलाई पनि ह्याप्पी न्यु इयर छ। यो कोपीलाई पनि धेरै धेरै नयाँ सालमा यसरी काम गर्नु पाउँदा त मलाई त धेरै खुसी लाग्छ। र मेरो आपालाई पनि धेरै धेरै ह्याप्पी न्यु इयर छ आजको दिन। आपा चाहिँ बेग्लै काम छ, आपाको पनि माथि काम चल्दैछ।
आपाको पनि माथि काम चल्दैछ। गोमनसम्म चाहिँ जम्का भेट भयो भने चाहिँ फेरि
गोबरसँग जम्काभेट भयो भने चाहिँ आपा भाग्नुहुन्छ।
नभाग्नु हुने अरे।
यसरी हेर्नु,
आपाको कुटाइ भेटेको छैन अरे क्या त्यसले। यसलाई चाहिँ म भेटेँ भने चाहिँ भन्दैन थियो कि।
कहाँ बसिरहँदैन, कहाँ दुलोभित्र बस्छ, चर्नु कहाँ पुगिसकेको हुन्छ, किन भेट्नुहुन्छ नि आपाले।
तर कस्तो हिजै दिउँसो गोठला त्यहीँ गरेको होइन, अनि
अन्त कतिखेर काँचुली फेरि फेरि देखिँदैन नि। अनि
त्यसले राति चाहिँ फेरेछ कि, अनि फेरि कतापट्टि फर्केर फेरेछ भने उँधैतिर। त्यो पक्कै परालमा त बस्दैन यतिखेर, गर्मीमा गर्मी हुन्छ यतिखेर, पक्कै त्यो दाउरा
बस्दैन, परालतिर त बस्दैन अहिले शिखरीले ठाउँतिर।
यसरी
कटेरोतिर चाहिँ बस्नु सक्छ
हो त्यसै त्यहाँ अलिक शीतल शीतल खोज्छ नि त उसले पनि,
नि। दाउरा कटेरोतिर आएको छ कि
दिबा
त्यता त्यता घुस्रिएर बस्छ। अनि राति भएपछि चर्नु निस्किन्छ नि फेरि, दिउँसो शीतल ताप्छ, हावा खान्छ, अनि चाहिँ तपाईँको बेलुका चाहिँ ऊ चर्नु निस्किने हो फेरि।
फेरि निस्किन्छ।
त्यतिखेर चाहिँ मान्छेलाई भेट्यो भने उसले आक्रमण गर्छ गोमन सर्पले।
तर त्यसै टोक्दैन भन्छ, के नटोक्नु? झम्का भेट भएपछि, झम्का भेट भएपछि छोड्छ।
जम्काभेट भयो त्यता। के गर्नु हो यो त, अनि पानी लगाएको थियो क्या हो यो भित्र त पानी कुन छ त। ल है हेर्नुहोस् है कोपी ह्याप्पी न्यु इयर नामी कतै
के लानुहुने,
है त नामीलाई फास अघि फासुम योङदा
के लानुहुने छ? चिसो लानुहुने?
जेटा चाहिँ नामी च्यौ
यसरी हेर्नु, दिबा दिबा हेर्नु, हेर्नु दिबा दिबा यसरी
जेटा चाहिँ ए ए हजुर ओके छ त, ओके छ। ए कोपीलाई ओके छ,
हजुर
ओके छ। कति राम्रो कोपी कोपी कोपी। यो त कुहिएको रहेछ हौ साथी हो, ग्यासले हेर्नुहोस् कुहिएको, के गर्ने यस्तो, यो त फ्याँक्नुपर्छ कि केलाएर यसरी यसरी फ्याँक्नु पर्ने भयो साथी हो।
भाग्नु न।
ए कुहिएको रहेछ हौ, यता बोरामा सबै लगाएको रहेछ।
यो पनि किरा नै किरा किरा मामु किरा छ,
दुईजना सँगै गोठला जानुपर्छ अरे।
ए सबै उसमा बोरामा
म हामी पनि चारोहरू सार्दै
किरा छ।
खाँदिएछ।
हो।
ओ
पोककलाई दिनु किरा।
तपाईँहरू के किन्नु भएको?
हजुर के हो? किनेको नि यो, नकिने त कसले दियो?
यता ल्याउनु, यता ल्याउनु त, म केलाउँछु। यता ल्याउनु त, यता ल्याउनु।
हुन्छ।
अटो
म यसलाई केलाइहाल्छु, किरा भए पनि म केलाइहाल्छु। भित्र त राम्रो छ क्यारे यो पनि। ए हेर्नु नि, यो त राम्रो, यसो गरेर राखिदिनु। बुवा पनि साह्रै मिठो गरी बोल्नुहुन्छ हौ,
हजुर
साह्रो साह्रो मिठो गरी बोल्नुहुन्छ।
खानुहोस्, के खानुहोस्।
खानुहोस्, कोपी खानुहोस्, ज्यान बनाउनुहोस्, कोपी खानुहोस्, सब्जी खानुहोस्।
डिजाइन बनाउनुहोस् है, डिजाइन बनाउनुहोस्। ल कोपीले पनि डिजाइन बनाउनुहुन्छ।
अस्ति त कत्रो कत्रो आएको नि, अहिले त सानो सानो आएछ।
हो दिबा इबे हेर्नु।
ल यो चाहिँ अलिक कचल्टेको, यो अलिक कचल्टे छ।
बेच्दा चाहिँ राम्रै बेचौँ है गाईचहरू।
यस्तो कोपी बेच्नु चाहिँ अलिक राम्रै गरी नै किन्नेले पनि किन्नुपर्छ हेरेर, बेच्नेले पनि। साथी हो गाइसहरू, यो यस्तो कोही व्यापारी हुनुहुन्छ भने यस्तो चाहिँ नल्याउनुहोस् है, राम्रै त राम्रै पठाइदिनु होला।
कसरी गएको
यस्तो हेर्नुहोस्,
हिजो झरेकोलाई हेर्नु, आज
यस्तो बेचेर के गर्नु हेर्नुहोस्, रोग मात्रै लाग्छ झन् साह्रो।
यिनीहरूलाई काटेर यसरी दिन्छ क्या
यो पोस्टकारी त अनि यसले त रोग उब्जाउने भयो साथी हो। यो पनि यस्तो खालको के गर्नु, किन्दा पनि हेरेर किन्ने बेला भयो अब कोपीहरू पनि। यो कुही गएको छ एक एक पाटा कोही, यस्तो के गर्नु, भित्रैसम्म कुहिएको छ। फेरि यसले बढ्दा बढ्दै बिर्सेको रहेछ यो कोपीहरू।
कुनैले चाहिँ बढ्दा बढ्दै।
कुनैले चाहिँ बढ्दा बढ्दै बिर्सिगएको कचल्टिएर नि यसको के पुगेन यो, यसको चाहिँ भनौँ औषधि पानी पुगेन कि न यसको मल केही पुगेन कि पानी पुगेन। कोही अलिक ठुलो छ, कोही अलिक सानो, यस्तो यो कोही यो त ठिकै छ। यो पो त अनि म त अचम्मै लाग्यो, यो के गरेर बढेको यस्तो यस्तो पनि हुन्छ। उहाँलाई ह्याप्पी न्यु इयर छ, उहाँलाई पनि ह्याप्पी न्यु इयर छ, ह्याप्पी न्यु इयर।
हेर्नु।
हजुर हाम्रो कोपीलाई पनि ह्याप्पी न्यु इयर छ है, ह्याप्पी न्यु इयर। ठुली जत्रो छ पनि हुँदो रहेछ हो।
के छ?
नेपालमा यस्तो पनि हुँदो रहेछ।
हेर्नुहोस्,
यो फेरि के भएको यो?
हेर्नुहोस् यो, हेर्नुहोस्।
ल हेर्नुहोस् अझ त
अझै त्यहाँ माथि आयो।
यो तपाईँ खुकुरी राखिहाल्नु ल।
होइन, यहीँको मैले त्यहाँ कान्छाको
यो है ए हामीको यो ए
अब उता राख्नु चर्चा भएर कता हिँडेको चर्चा भएर धुलो उडाउँदै
हात धुनु छोरे, ल हात धुनु साबुन पानीले के भयो साबुन पानीले? अँ त्यहाँ आइज न मेरो फोन। आज त कन्टेन्ट केही छैन।
बिगारिदियो भने तपाईँको भिडियो।
बिग्रिया छैन।
ए हात जान्छ है।
हिँडेको राम्रो
कस्तो राम्रो सनसेट देखिरहेछ।
हिँडेको अब रागहरूलाई दाना पाना गर्नलाई लाग्यो। खान्छ।
हजुर
कसरी पाल्नु भएको यो त
बेटा रहेछ,
पोलोले कसरी खान्छ, पोलोले कसरी खाने?
यिनीहरू त बेटा रहेछ नि त।
त्यही त भनेको त, यो कहाँ हेर्नु
फोटो राख्नु पर्ने।
त्यो कहाँ बटाएर परै त्यो बटाएर डोरीले खोल्नु, यही डोरी खोलेर तानिदिनु पर्ने, त्यहीँ राखिदिनु होइन। यसको डोरी खोलेर चाहिँ यता तान्नु न, पिलामा डोरी खोलेर यो बटाएर होइन, त्यो डोरी मात्रै खोल्नु भयो नि भाजी, तर छिराउनु खानु बन्द गर्दैछ।
कहाँ गएको नानी? यसरी
भुइँमा पो,
अँ भुइँमा नि, यहाँ त पानी भरिदाम।
ए भुइँमा पो, म त यसो राखेको थिएँ। साह्रै दामी गरी खाँदो रहेछ नि त,
अब कुटाइ भेटो।
साह्रै दामी गरी खाँदो रहेछ नि
अँ भुइँमा पो त यसरी।
भुइँमा चाहिँ पो। ए
अब तिनीहरू आधी आधी
खाऊ, तिमी आधी खाऊ, तिमी आधी खाऊ।
घाँस अलिअलि पलाउँदैछ। अब त ल्याउनु गोठ लगाउनु।
जन्मेको हौ खाऊ,
अब यति गरेपछि ठ्याक्कै यिनीहरूलाई भरे पानी दिनुपर्छ।
खानु जन्मेको हौ खाऊ,
केपी ओलीको पारा
खानु जन्मेको हौ खाऊ त
यति त बेलिँदैन नि। अब
बेरिँदैन।
नयाँ वर्षको दिनमा म जोडी भेट हुनुभयो है।
नयाँ वर्षको नयाँ भयो है। ल चेस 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 चेस
नयाँ
मामा खोज्दिनँ,
खाइहाल्नुपर्छ, राख्नु हुँदैन।
वर्षको
मामा खोज्दिनँ, मामा
उपलक्ष्यमा चिसो चासोहरू यसो मिलेको रहेछ, खाइनेछ।
खानु
अब
हजुरलाई पनि ह्याप्पी न्यु इयर छ है, ह्याप्पी न्यु इयर। नयाँ सालको उपलक्ष्यमा मेरो आपालाई पनि धेरै धेरै ह्याप्पी न्यु इयर छ है। फेरि हामी
2082 सालको 2000
82 सालको 2082 सालमा फेरि भेट भयौँ हामी, हाम्रो पुरानो
कोब्रा भेटिएन नि गोमन,
छैन छैन कान्छी।
त्यसलाई भेट्ने बित्तिकै तोर बजाउनु पर्छ।
या
82 सालको उपलक्ष्यमा
82। What is your name? What is your name?
What is your name?
मरे म अब। ल गाइस साथीहरू, वैशाख 1 गतेको दिन चाहिँ हाम्रो बुवाहरूको English
What तुम
What is your name?
जाँदैछ।
मामा मामा मामा
आपके
My name is आपके
चिसो खाता
त्यसो भन।
खाता है।
है,
Okay, good good good.
आपके चिसो खाता है। अब शरीरलाई फाइदा है।
शरीरलाई फाइदा है।
My name is Rajkumar Rai.
Thank you.
चिसो खाता है, खाता है, ज्यान बनाता है।
खाता है शरीरलाई अच्छा बनाता है।
के हो गाई चाहिँ इङ्ग्लिस बोल्दा बोल्दा हिन्दी जान्न थाल्यो त हौ। अनि मेरी आमै
कुछ नहीं चाहिए होगा,
चिसो होता है,
किसी होता है
हट होता है भन्नु न,
हट होता है।
हट।
नहीं होता है।
दारू खाता है न
झाड़ू खाता तो शरीर खत्म होता है।
शरीर खराबी होता है।
ओके ओके, गुड गुड, सही बात है।
दारू खाता है, पिलाई गया था, शरीर खराब हो जाए।
आपाको इङ्ग्लिस खोइ।
न खाता है, हम न खाता है, दारू खा न पिलेंगे।
हम न खाता है, पिलेंगे, पिलेगा न चीजों पिलेगा।
पिले बडो चिसो पिलेगा।
ल गाइस, ल आ ल आजको लागि।
आपके शरीरलाई चिसो बनाता है।
Good good good.
शरीरलाई चिसो भिजाएगा। गुड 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 होइन।
सुबह क्या करेंगे? सुबह क्या?